सारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। यस भिडियो स्ट्याटिस्टिक्स सम्बन्धी 10वटा एमसीक्यूजहरू हेर्नेछौँ। एकदम सजिला छन्, एकदम छोटोमा सकिन्छ। पहिलो क्वेसनले के भन्यो भने question number 1, which of the following feature the characterized by the interval data? Interval data चाहिँ यो मध्ये कुनले चाहिँ इन्टरभल डाटाको चाहिँ फिचर्स भनिरहेको छ, कुन चाहिँ फिचर्स हो भनेको छ। क्याटेगोराइज विथ अन अर्डर, अर्डरमा क्याटेगोराइज गर्नु, अर्डरमा categorize with an equal interval, equal interval हुनैपर्छ, नहुँदा पनि हुन्छ, इक्वल इन्टरभल हुनैपर्छ भन्ने छैन। Numerical values but no true zero, numerical त्यो इन्टरभलको न्युमेरिकल हुनु पर्यो भनेको 0 to 1 भएर 1 to 5 भएर 5 to 7.5 यसरी पनि यो डाटा बन्छ हैन, यो डाटा यसरी पनि बन्छ। तर न्युमेरिकल भ्यालु चाहिँ हुनु पर्यो। A true zero for ratio comparison, true zero हुनु हुँदैन। यसको एन्सर चाहिँ यो सी भयो, न्युमेरिकल भ्यालुज हुनु पर्यो र नो ट्रु जिरो भन्नु। नो ट्रु जिरो भनेको चाहिँ के हो भने जस्तै तपाईँले 0 डिग्री सेल्सियस तापक्रम हुन्छ नि, आजको कुनै ठाउँको तापक्रम चाहिँ 0 डिग्री सेल्सियस भने चाहिँ यो 0 त हो, तर यो ट्रु जिरो होइन कि। ट्रु जिरो भनेको चाहिँ शून्यताको अवस्था, केही नहुँदाको अवस्था हो। ट्रु जिरो, 0 डिग्री सेल्सियस भन्नु पनि एउटा के हो, तापक्रम हो। त्यो एउटा तापक्रमको त आफैमा त्यसको भ्यालु छ भनेपछि त्यो ट्रु जिरो भएन। जुन कुराको भ्यालु नै हुँदैन त्यो चाहिँ ट्रु जिरो हो। ट्रु जिरो हुनु भएन, के हुनु पर्यो, न्युमेरिकल भ्यालु चाहिँ हुनु पर्यो। यो चाहिँ इन्टरभल डाटाको क्यारेक्टरिस्टिक हो। यो इक्वल इन्टरभल भइसक्दा पनि हुन्छ, तर इक्वल इन्टरभल हुनैपर्छ भन्ने छैन कि, त्यही भएर यो चाहिँ क्यारेक्टराइज भएन। नम्बर 2 हेरौँ अब। Question number 2, in which type of graphical representation are classes or interval plotted on x-axis and frequencies on y-axis? हामी यो यसरी प्लट गर्छौँ नि, यस्तो बनाएर एकपट्टि चाहिँ यो एक्स एक्सिस हुन्छ, यो वाइ एक्सिस हुन्छ। यतापट्टि चाहिँ हामी केलाई गर्छौँ, एक्स एक्सिसमा चाहिँ हामी क्लास इन्टरभल राख्छौँ, क्लास इन्टरभल 10 0 0 देखि 10 10 देखि 20 र वाइ एक्सिसमा चाहिँ फ्रिक्वेन्सी राख्छौँ। यसलाई चाहिँ के भन्छ, यो खालको चित्रलाई के भन्छ, बार चार्ट भन्छ कि। बार चार्ट भनेको त यस्तो खालको चार्ट भयो, बार बनाएर गर्ने होइन। लाइन ग्राफ पनि होइन, यो लाइन ग्राफ त यसरी बनाउने हो। दुईतिर, एकतिर चाहिँ इन्टरभल अथवा क्लास, अर्कोतिर वाइ एक्सिस राख्ने भनेको चाहिँ यसलाई चाहिँ हामी हिस्टोग्राम भन्छौँ। हिस्टोग्राममा चाहिँ ग्राफ कुरा भयो। यसको चाहिँ एउटा एक्सिसमा चाहिँ क्लासेस राखिएको हुन्छ भने अर्कोमा चाहिँ फ्रिक्वेन्सिज राखेको हुन्छ। पाइ चार्ट भनेको त तपाईँको पाइ चार्ट त यो टाइपको हुन्छ, यसमा त एक्स एक्सिस वाइ एक्सिस भन्ने कुरै हुँदैन, पाइ चार्टमा त कुनै एक्सिसै हुँदैन होइन। यसको सी टूको सी भयो सिम्पल। थ्रीको what is the median of the following data भनेको छ। यो डेटा दिएको छ। मिडियन निकाल्नको लागि चाहिँ तपाईँले सुरुमा यो जुन डेटा दिएको छ, यो त इन्डिभिजुअल डेटा हो, सिङ्गल डेटा छ भने त इन्डिभिजुअल डेटा हो। इन्डिभिजुअल डेटालाई चाहिँ अर्डर भनेको सानोदेखि ठुलो एसेन्डिङ अर्डरमा सबभन्दा सानो यहाँ कति छ, 30 छ। 30 पछाडिको ठुलो कति छ, 32 छ। 32 पछाडि कति छ, 35 छ। 35 पछि कति छ, डाइरेक्ट 40 छ। 40 पछाडि कति छ, 40 पछाडि 42 छ, पछाडि 45 छ र 48 छ। अब तपाईँले यो कतिवटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा छन्। ठिक बिचमा कुन पर्छ, यताबाट तिनवटा छोड्ने, यताबाट तिनवटा छोड्ने, बिचमा परेको यो 40। यसको मिडियन चाहिँ हाम्रो डाइरेक्ट 40 भयो। तपाईँको फर्मुला जाँदाखेरि पनि के हुन्छ, यो नम्बर कति भयो, 7 भयो, 7 डिभाइडेड बाई एन, एन भनेको 7 डिभाइडेड बाई 2, मिडियन निकाल्ने डिभाइड बाई 2, यो भनेको n plus 1 divide by 2 हो, भनेको 8 बाई 2 हुन्छ। 8 बाई 2 भनेको फोर्थ आइटम हुन्छ, फोर्थ भनेको 1 2 3 4 हुन्छ, यही आइटम हुन्छ नि त होइन। यदि यहाँनिर दुईटा जस्तै पोजिटिभ नम्बर थियो भनेको यहाँनिर अर्को पनि एउटा नम्बर थियो होला, सपोज 50 थियो अन्त यहाँ त बिचमा त यो दुईटा नम्बर पर्छ। यस्तो बेला चाहिँ के गर्ने हो, यो दुईटा नम्बर जोडिदिने र 2 ले डिभाइड गरिदिने हो, डाइरेक्ट आइहाल्छ। ओके, यो 3 को चाहिँ भयो। यदि जोड सङ्ख्या पर्यो भने के गर्ने पनि मैले भने तपाईँहरूले बुझ्नुभयो होला। अब क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 4 मा चाहिँ for a symmetrical distribution which of the following relation among mean, median and mode is true भनेको छ। सिमेट्रिकल हुनको लागि चाहिँ तिनटै इक्वल हुनुपर्छ, mean is equals to median is equals to mode हुनैपर्छ सिमेट्रिकल हुन। अब यहाँ दुईटा कन्डिसन चाहिँ यो mean greater than median greater than mode भयो भने चाहिँ यो चाहिँ पोजिटिभ डिस्ट्रिब्युसन अथवा पोजिटिभ स्क्युड डिस्ट्रिब्युसन भनिन्छ। र यो यदि mean less than median less than mode भयो भने चाहिँ यसलाई चाहिँ के भनिन्छ, नेगेटिभ भनिन्छ, नेगेटिभ डिस्ट्रिब्युसन अब नेगेटिभ स्क्युड डिस्ट्रिब्युसन भनियो। र सिमेट्रिकल हुँदा चाहिँ यो तिनटै के हुनुपर्छ, इक्वल हुनसक्छ। यो क्वेसन चाहिँ तपाईँलाई पोजिटिभ चाहिँ कुन हुन्छ भनेर पनि सोध्न सक्छ, नेगेटिभ चाहिँ कुन हुन्छ भनेर पनि सोध्न सक्छ, सिमेट्रिकल चाहिँ कुन हुन्छ भनेर पनि सोध्न सक्छ। तपाईँको यहाँ सिमेट्रिकल भनेको छ ए भयो, यदि पोजिटिभ स्क्युड भनेको भए बी हुन्थ्यो र यदि नेगेटिभ भनेको भए चाहिँ फेरि एन्सर सी हुन्थ्यो। यो एउटै क्वेसनबाट हामीले तिनटै यसको आउन सक्ने त्यही तिनवटा हो, तिनटै हेरिसक्यौँ। Question number 5. In a normal distribution, approximately what percentage of data falls within the one standard deviation x plus minus standard deviation sign भयो for a mean भनेको छ। अब यसको चाहिँ first standard deviation, second standard deviation र थर्ड स्ट्यान्डर्ड डेभिएसन भन्छ कि। तपाईँले सम्झिनु पर्ने कुरा के छ भने फर्स्ट स्ट्यान्डर्ड डेभिएसन भनौँ भने 68% चाहिँ त्यो डेटाभित्र पर्नु पर्यो। यदि सेकेन्ड स्ट्यान्डर्ड डेभिएसनको कुरा छ भने 95% र यदि थर्डको कुरा छ भने चाहिँ 99.7% भन्छ। यहाँ हाम्रो फर्स्ट भनेको चाहिँ normal distribution what percent of data falls in the one standard deviation भनेको छ, त्यसले गर्दा हाम्रो एन्सर 68 भयो। Question 6, what is the range value of correlation coefficient R? Correlation coefficient R चाहिँ -1 देखि +1 सम्म पर्छ जहिले है। अब यसमा चाहिँ के साइन गर्छ भन्दाखेरि पनि बुझ्नुपर्ने हुन्छ। यो -1 भनौँ भने -1 भनौँ भने पर्फेक्टली नेगेटिभ कोरिलेसन हो, +1 भनौँ भने पर्फेक्ट पोजिटिभ कोरिलेसन हो, र यदि 0 भनौँ भने चाहिँ नो कोरिलेसन हो। जिरोमा चाहिँ त्यहाँ कुनै पनि कोरिलेसन छैन भनेको रिलेसन छैन भन्ने कुरा देखाउने। क्वेसन नम्बर 7 हेरौँ। Which of the following represent the probability of two independent event A and B occurring together भनेको छ। यो भनेको चाहिँ यहाँ दुईटा इभेन्टहरूको कुरा छ, एउटा ए छ अर्को बी छ। यो दुईटा चाहिँ इच अदरमा के छैनन्, इन्डिपेन्डेन्ट छन् भनेको एकअर्कामा निर्भर छैनन् भनेको तिनीहरूको इन्टरसेक्सन पोइन्ट छैन, दुईटा केही पनि कमन छैन, इन्टरसेक्सन पोइन्ट छैन। तपाईँले सेट भन्ने म्याथमा पढ्नु भएको छ नि, त्यसकै कन्सेप्ट हो ठ्याक्कै। अब इन्टरसेक्सन नभइसक्दाखेरि चाहिँ यो एउटा ए अर बी को कन्डिसन हुन्छ। यो भनेको चाहिँ ए अर बी को कन्डिसन भनेको चाहिँ ए युनियन बी भनेको हो, ए युनियन बी हो। अर्को भनेको चाहिँ ए एन्ड बी हुन्छ, यो भनेको चाहिँ ए इन्टरसेक्सन बी हो कि। अब ए इन्टरसेक्सन बीलाई चाहिँ हामी डाइरेक्ट प्रोबाबिलिटीको फर्ममा लेख्दाखेरि इन्टुको फर्ममा, यदि इन्टरसेक्सन छैन भने चाहिँ यिनीहरूको डाइरेक्ट रिलेसन केमा हुन्छ, इन्टुमा हुन्छ। त्यही भएर हाम्रो एन्सर डी हो। यदि यसले युनियन भनेको भए चाहिँ के हुन्थ्यो, युनियन भनेको भए चाहिँ एनए प्लस एनबी हुन्थ्यो। यदि इन्टरसेक्सन थियो भने हामी इन्टरसेक्सन घटाउँछौँ, इन्टरसेक्सन नभइसकेपछि एनए प्लस एनबी। यदि युनियन भनेर यसले सोधेको भए चाहिँ यो ए एन्ड बी न ए अर बी भनेर सोधेको भए चाहिँ यिनीहरू यसको एन्सर चाहिँ पिए प्लस पिबी हुन पुगिसक्थ्यो। यहाँ दुइटैमा एउटै भएको रहेछ, यहाँ डाइरेक्ट यसको एन्सर यति हुन पुग्थ्यो। एन्ड भनिसक्दा मल्टिप्लाई, अर भनिसक्दा प्लस। यो चाहिँ तपाईँले यसमा प्रोबेबिलिटीमा सम्झिनु होला। फेरि इन्डिपेन्डेन्ट भनौँ भने इन्टरसेक्सन हुँदैन, यदि डिपेन्डेन्ट भनौँ भने चाहिँ फेरि एनए प्लस पिए प्लस पिबीबाट के पनि गर्नुपर्छ, माइनस पिए इन्टरसेक्सन बी पनि गर्नुपर्ने हुन्छ। Question number 8. Question number 8. In which sampling method is the population divided into subgroup based on the shared characteristics and random samples are taken from each subgroup भनेको छ। अब यो सेम्पलिङको चाहिँ टाइप्सहरू हुन्छ हैन, एउटा क्लस्टर सेम्पलिङ भन्छ, क्लस्टर छुट्याएर गर्ने भनेको नेपालमा चुनाव सिस्टमहरू पनि हुन्छ नि, महिलाको लागि, जनजातिको लागि, दलितको लागि, पिछडिएको वर्गको लागि भनेर त्यो क्लस्टर छुट्याएर गरिने एउटा सेम्पलिङ हुन्छ। अर्को सिस्टमेटिक भनेको चाहिँ एउटा निश्चित सिस्टम बनाएर चाहिँ एउटा सेम्पलिङ गर्ने हुन्छ। अर्को भनेको स्टेरिफाइड सेम्पलिङ हुन्छ र अर्को चाहिँ जजमेन्टल सेम्पलिङ हुन्छ। यो सब ग्रुप बनाएर गर्ने सेम्पलिङलाई चाहिँ हामी के भन्छौँ, स्टेरिफाइड सेम्पलिङ भन्छौँ। अब क्वेसन नम्बर 9 हेरौँ। Determine the mean of the following set of number है। यो नम्बर छ, यो नम्बर सबैलाई जोड दिने हो। 9 प्लस 11 प्लस 10 प्लस 10 प्लस 5 प्लस 15 प्लस 10 divided by कतिवटा छ, 1 2 3 4 5 6 7वटा छ। डिभाइड बाई 7 गर्ने, माथिको जोड्दा 70, 70 बाई 7 is equals to 10। यसको एन्सर चाहिँ यसरी डी भयो। मिनको त इजी छ, तपाईँहरूलाई थाहा भइहाल्छ। अब last question, question number 10। Mode is the, mode भनेको के हो? तपाईँले मोड भन्दा चाहिँ के बुझ्नुहुन्छ भन्ने कुरा सिम्पली सोधेको छ। मोड भनेको चाहिँ म्याक्सिमम फ्रिक्वेन्ट भ्यालु कि सबभन्दा दोहोरिएको चाहिँ नम्बरलाई चाहिँ हामी मोड भन्छौँ। जस्तै यही डाटालाई हेऱ्यौँ भने हामीले यसमा सबभन्दा धेरै रिपिट भएको कति छ, 10 छ। 10 10 10, तिनचोटि 10 आएको छ, सबैभन्दा धेरैचोटि रिपिट भएको यही हो। त्यही भएर यसमा चाहिँ हामी यो 10लाई चाहिँ यो 10, यो 10, यो 10, तिनवटा 10 छ नि त एउटै डाटामा। त्यही भएर यो कन्डिसनमा चाहिँ यो 10 चाहिँ हाम्रो के हुन्छ, मोड हुन्छ। त्यही भएर मोड भनेको चाहिँ फ्रिक्वेन्ट भ्यालु, सबभन्दा दोहोरिएको नम्बर चाहिँ मोड हो। मिडल मोस्ट फ्रिक्वेन्ट भ्यालु भनेको मिडियन भयो हैन। लिस्ट फ्रिक्वेन्ट भ्यालु र म्याक्सिमम भनेको चाहिँ म्याक्सिमम चाहिँ हाम्रो के भयो, मोड भयो। हस् त यस भिडियोमा यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला। साथै अर्को भिडियो के विषयमा चाहनुहुन्छ हेर्न त्यो पनि कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा भेट्छौँ। तपाईँ यदि यो जुन हामीले गरिरहेछौँ यसको पिडिएफ नोट चाहिन्छ भने चाहिँ टेलिग्राममा जोडिनु होला। टेलिग्रामको डिस्क्रिप्सनमा, टेलिग्रामको जुन आइडी चाहिँ म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। हस् त अर्को भिडियोमा भेटौँला। Good night.